नबनाइन भयो यार, बिजोग हुन्छ क्या भयो यार।
किन?
ले अब त यहाँ आएर खिच्न लाग्छ के अरे।
ए भगवान, म कहाँ जाम आएर सामान खोज्ने यार छ्याट। मिजु म हिँड्ने क्या मिजु यार, मिजु भएर नि मिजु।
भिडियो नगर त्यो चाहिने।
ल साथीहरू, हामीहरू चाहिँ अब लाग्यो है त साथीहरू। अब
बोइ नै बोल्छु नि यार, सोधेको त अगाडि त्यहाँ बोल्न बोलेपछि यार नि त नि।
हो क्या?
नगर त अहिले।
अब भएकै कुरो गर्दा पनि।
लाज
नमस्ते साथीहरू, फर्स्ट अफ अल तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। अनि तपाईँहरू सन्चै ठिकठाक हुनुहुन्छ होला है, र म पनि एकदम ठिकठाकै सन्चै छु भन्नुपर्छ है। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो यो भ्लग भिडियोहरू चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा दिँदै गर्नु होला है कृपया। र आजको मेरो भ्लगको विषयवस्तु चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ अरुण र म भएर चाहिँ उता घरको बेसारहरू चाहिँ पिस्न जानु छ कि मेलमा है। सो बेसार पिस्ने क्रममा चाहिँ आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ होइन पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, हामीहरू चाहिँ अब ट्याक्क लगाएर यो छानामा बेसार छ होइन, अब यो बेसार पिस्न हिँडेको है त साथीहरू, अरुण सर र म भएर। ए चपिसम्म त्यसमा हाल्ने, अरे यसमा हाल्ने क्या यो बाल्टी।
यो बाल्टी हालेर गर्छ नि, यो अट्छ त्यो।
अट्ला पनि अट्छ क्या, अट्छ।
अटेन भने अहिले फेरि त्यसमा खुवाउनु नि त।
ल ल।
यसरी हाल, म अटाउन भन्दा।
अटाउँछ यार।
यत्रो हाल्यो यति हुन्छ अनि त्यो अट्दैन क्या च्याचेड अहिले।
अट्ने हुन्छ नि।
अट्दैन भनेर पहिले भन्छ नि।
यो बाल्टीमा नअटेर त्यो बाल्टीमा हाल्न परेको छ साथीहरू।
भलक त नबनाइन भयो यार, बिजोग हुन्छ क्या भयो यार।
किन?
ले अब त यहाँ आएर खिच्न लाग्छ के अरे। अटाउनु यार यसो नि।
अटाउन्न। ए भगवान, म कहाँ जाम आएर सामान खोज्ने यार छ्याट।
खाँदिनँ खाँदिनँ त अनि। त्यो थैले रातो आफू थैले हाल।
दाजु खोइ खोज। ल है त साथीहरू, अब चाहिँ ट्याक्क लगाएर यहाँ सामान राखिदिनु पऱ्यो होइन। अब ड्राइभर, ए ड्राइभर सर छिटो आउनु त ल।
भिडियो त नगरे, भिडियो गरेर लाज आउँछ क्या यार, त्यति मात्र नहाल्छ।
आज कता लास्ट लाग्नु ल, हेलमेट खोल।
हेलमेट खोल्न।
अलि अलि कहिले कहिले अक्कल झुक्कलमा फेरि आयो भने झाउँछ फेरि। खोल खोल, हेलमेट लाउने बेला हुँदा हुँदा पनि नभए एउटा कुरा।
हेलमेट क्या लाउनु पर्यो? जो पायो त्यसैले हाल्यो टाउको।
ल साथीहरू, अब चाहिँ अरुण सरले चाहिँ ट्याक्क स्टार्ट गर्दै हुनुहुन्छ।
आफै हराउँछ भाइ।
मिजु म हिँड्ने क्या मिजु यार, मिजु भएर नि मिजु मिजु ए मिजु ए मिजु मिजुले यार क्याचुन क्याचुन हेरेर न यार आमा। मिजुले।
भिडियो नगर त्यो चाहिने।
ल साथीहरू, हामीहरू चाहिँ अब लाग्यो है त साथीहरू। अब
बोइ नै बोल्छु नि यार।
बोइले के भन्छ हाँस्याउटा? बोइले के भन्छ?
बोइले के भयो के भयो खै।
यसो सोधेन किन?
सोधेको त अगाडि त्यहाँ बोल्न बोलेपछि यार नि त नि।
हो क्या हो। ल हेर्न सक्नुहुन्छ, अस्ति हाम्रो अरुण सरले चाहिँ यहाँ धन्न उल्टा थिए।
नगर त अहिले।
अब भएकै कुरो गर्दा पनि।
लाज
ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ ट्याक्क पिस्ने हिँडेको है त। ल है त साथीहरू, हामीहरूले चाहिँ पिस्ने भनेको चाहिँ ट्याक्कै यहीँ हो है त साथीहरू। बेसार पिसिदिनुहुन्छ? बेसार पिसिदिनुहुन्छ? बेसार यहाँ पिस्यो भने हामी त्यहाँ माथि माथि जलजलाएर आउँछौँ है। ए साथीहरू, स्याउटाको गीत सुन्नुभयो कि होइन? दामी छ कि। ल है त साथीहरू, हामीहरू चाहिँ अब जलजला आउन आउन लागिसक्यौँ है त साथीहरू। ओहो, यहाँ त बाटो सक्सेस कटाउन हरन they. ल। हालो हालो हालो, ओइ।
हालो हालो ओए हालो केटाहरूले होइन, म त कटाउन भनेर सोचिरहेको थिएँ, कटाएर कस्तो है त साथीहरू। अब हामीहरूले स्कुटी यहाँ राखेर यहाँ माथि जानुपर्ने हुन्छ है साथीहरू अन्डा लिनलाई।
यहाँ राख्ने त्यहाँ राख्ने।
त्यहाँ राख्न त सुन
फेरि भिडियो नै गर्छ क्या।
ल नि। ल साथीहरू हामीहरू चाहिँ लाग्यो है त। के अरे फुटेको अन्डा छ नि र, खै हेर्नु त भाइ रहन्छ सकेर छ
रोइछ कि रहन्छ? रोइछ।
छैन। त्यसो भए नफुटेको अन्डा कसरी नि 100 रुपियाँका दिनु त नि। ल ल है त साथीहरू, आजको भ्लग यही नै थियो है साथीहरू। अरुण र म चाहिँ होइन बेसार पिस्न गयौँ मेलमा होइन। अनि त्यसपछि बेसार पिस्नुको साथसाथै त्यसपछि के गऱ्यौँ रे, ए उता आएको त भन्न छ फेरि, सरी उता जलजला गएर त्यो कुखुरा फार्ममा गएर चाहिँ अन्डा लियौँ होइन। सो त्यही हो है। यति आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अब मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि आगामी दिनमा चाहिँ के कस्तो भ्लगहरू बनाउनु पर्ने होइन, अब सुझाव सल्लाह दिँदै गर्नु होला होइन। ल त नि साथीहरू, म यति नै भन्दै बिदा हुन्छु है त।